प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। प्रिय मित्रहरू, आज पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आउने मौका पाएको छु। परमेश्वरलाई धेरै धन्यवाद। हालेलुया। र आजको वचन छोटो हुनेछ र आजको वचनको शीर्षक रहेको छ, हामीहरू येशूको निम्ति सताइँदा खुसी हुनुपर्छ। आमेन, हालेलुया। प्रियजनहरू, हामीहरू येशूको निम्ति सताइँदा खुसी हुनुपर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको वचनले भन्नुभएको छ। आमेन। हामी येशूको निम्ति सताइँदा एकदमै खुसी हुनुपर्छ। येशूको निम्ति सताइँदा एकदमै खुसी भएर हामी नाच्नुपर्छ, अत्यन्तै खुसी हुनुपर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। आमेन, हालेलुया। प्रियजनहरू, हामी येशूको निम्ति सताइँदा खुसी हुनुपर्दछ भनेर मत्तीको पुस्तक 5 अध्यायको 11 र 12 पदमा हामी पाउँछौँ र यहाँहरूको निम्ति म पढेर सुनाइदिनेछु। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुठा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, तब रमाओ र अत्यन्तै खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगम वक्ताहरूलाई तिनीहरूले सताएका थिए। आमेन। अघिका अगम वक्ताहरूलाई पनि मानिसहरूले सताएका थिए। पहिला पहिलाका भविष्यवक्ताहरूलाई, अगम वक्ताहरूलाई पनि मानिसहरूले सताएका थिए अनि प्रभु येशू ख्रीष्टलाई पनि मानिसहरूले सताएका थिए। प्रियजनहरू, हालेलुया। त्यसकारण हामीहरू खुसी हुनुपर्छ, आनन्दित हुनुपर्छ, उमङ्गित हुनुपर्छ। वा मलाई येशूको निम्ति सताए, येशूको निम्ति म घृणित हुन पाएँ, येशूको निम्ति म निन्दित हुन पाएँ, येशूको निम्ति मलाई मानिसहरूले घृणा गरे, म धन्यको भएँ, म आशिषित भएँ भनेर हामीहरूले विचार गर्नुपर्दछ। म जब सुसमाचार प्रचार गर्न जान्छु अनि मानिसहरूले सताउँछन् अनि म विचार गर्छु, आज मेरो इनाम ठुलो भएको छ, स्वर्गमा परमेश्वरले आज मेरो ठुलो इनाम राखिदिनु भएको छ आजको दिनको निम्ति भनेर मलाई खुसी लाग्छ। तर मैले प्रचार गरिनँ भने, म सताइनँ भने, कसैले मलाई घृणा गरेनन् भने त्यो विचार ममा आउँदैन, त्यो आशिषमय कुरा मेरो हृदयमा आउँदैन। त्यसकारण जब म सताइन्छु, मानिसहरूले घृणा गर्छन् येशूको खातिर, अनि म खुसी हुन्छु प्रियजनहरू। र मेरो स्वर्गमा अत्यन्तै ठुलो इनाम रहेको छ भनेर म एकदमै खुसी हुन्छु, आनन्दित हुन्छु। प्रियजनहरू, यहाँ भनिएको छ, प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा हो, धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुट्टा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका कुरा भन्नेछन्, तब रमाओ र अत्यन्तै खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ भनेर भन्नुभएको छ। अत्यन्तै खुसी हौ तिमीहरूलाई मेरो खातिर सताउँदाखेरि मानिसहरूले घृणा गर्दा, किनभने तिमीहरूको स्वर्गमा ठुलो इनाम हुनेछ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। त्यसकारण आज हामी येशू ख्रीष्टको निम्ति सताइँदा डराउने होइन, दुखी हुने होइन, गनगन गर्ने होइन, तर खुसी हुनुपर्दछ भनेर परमेश्वरको वचनमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। हुन्छ, यहाँहरूले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर यहाँहरूले पनि परमेश्वरको महिमा गर्नुहोस्, परमेश्वरको सुसमाचार सुनाउनुहोस्, येशू प्रभुको राज्य घोषणा गर्नुहोस् भनेर म भन्न चाहन्छु। यति भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस्त यहाँहरूलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरको वचनद्वारा यहाँहरू आशिषित हुनुभएको होस्। आमेन।